आदरणीय दर्शकवृन्दहरू, यदि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब बटनलाई थिचेर सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनमा गएर घन्टीलाई बजाउनुहोला ताकि हामीले अपलोड गर्ने हरेक भिडियो तपाईसम्म पुग्नेछ।
नमस्कार, टासिन्दुलेक। यो MNA presents YouTube च्यानलमा आबद्ध भएर बस्नुभएका स्वदेश तथा विदेशका सम्पूर्ण श्रद्धालु भक्तजन, बौद्ध धर्म प्रेमीहरूमा हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। र आज फेरि म एउटा सानो बौद्ध धर्म सम्बन्धी, एउटा बौद्ध धर्म सम्बन्धीको एउटा वस्तुको सानो चर्चा गर्नेछु। र आज म के को बारेमा चर्चा गर्नेछु भन्दाखेरि तिङ्स्याग् तपाईँ हामीले देख्ने गर्छौँ। प्राय लामाहरूले सुर पूजा गर्दाखेरि त्यसै गरेर छुतोर पूजा गर्दाखेरि यो बजाउने गरिन्छ। तपाईँहरूले देखिन्छ यो, यसलाई तिङ्स्याग् भनिन्छ। यसको आवाज लामो समयसम्म गुन्जेर बसिरहेको हुन्छ। र तपाईँहरूले हाम्रो अष्टपूजा, सप्तपूजा, अष्टपूजा लामो करी भनौँ न, तपाईँहरूले चढाउँदाखेरि घरमा अथवा विशेष पूजाहरू हुँदाखेरि अर्घम पाद्यम पुष्पे दुबे, सुरुमा अर्घम पानी, दोस्रोमा पानी, तेस्रोमा फुल, चौथोमा धुप, त्यसपछि दीप, पाँचौँमा, छैठौँमा पानी, सातौँमा निउदी स्याल्से तोर्मा, त्यसै गरेर आठौँमा चाहिँ अनि कुनै ठाउँमा शङ्ख र कुनै ठाउँमा यो तिङ्स्याग् राखेर अनि सम्पूर्ण देवगणहरूलाई हामीले ध्वनिको पूजा अर्पण गर्ने गर्छौँ। अब यसलाई चाहिँ किन तिङ्स्याग् भनेको त भन्दाखेरि रोल्मो छाजिन दुङसे डा तिङसे स्याक्से ढाक्बे धेतर थो। यसको नाम तिङ्स्याग् किन रहन गयो त भन्दाखेरि यो चाहिँ एउटा हाम्रो झ्याम्टा जस्तै छ हेर्दाखेरि आकार, यसको आकार रोल्मो भनिन्छ नि। हामीले लामाहरूले पूजामा बाजागाजामा लामाहरूले पूजाको बेलामा बजाइन्छ, हामीले रोल्मो भन्छौँ, रोल्मो जस्तै देखिन्छ। र यसले बजाउँदाखेरि यसको आवाज बजाउँदाखेरि चाहिँ यसको आवाज चाहिँ तिङ भनेर, तिङ भनेर स्याक्से डाक भने चाहिँ लामो समयसम्म तिङ भनेर आवाज आइरहने कारणले गर्दाखेरि यसलाई चाहिँ तिङ्स्याग् भनेर नामकरण गरिएको छ। र कुनरिक भन्ने एउटा शास्त्रमा के भनेको छ भन्दाखेरि तोङ्गी डाडोक पिवाङ तिङ तिङ स्याक भनेर, तोङ्गी यसको आवाज चाहिँ शून्यताबाट आएको आवाज अथवा शून्यताको आवाज यसले दिइरहेको हुन्छ, त्यही कारण यसलाई तिङ तिङ भनेर नाम राखिएको हो भनेर भन्नुभएको छ। यसको अब हेतु केले भन्छ त भन्दाखेरि जस्तै ली, जस्तै हामी डिल्बुहरू बनाउँछौँ त्यसकै हेतुले बन्ने गरिन्छ। र यसको हेतु र आकार चाहिँ हामीले रोलमा झम्टाहरू जस्तै लगभग मिल्न आउँछ। र यसको आकार चाहिँ छिलिङ सामो डा भन्नुभएको छ। विदेशी वेस्टर्नहरूको टोपी जस्तो पनि देखिन्छ यो आकार। यसको अब साइज भनौँ न, यसको लम्बाइ चौडाइ चाहिँ हाजाङ छेम्बो मेम्बा लाग्बे निम्बा खाङ भनेको छ। हामीलाई यस्तो हात जोड्दाखेरि धेरै ठुलो पनि होइन सानो पनि होइन, ठ्याक्कै हात जोड्दाखेरि दुईवटा यो हात जोड्दाखेरि नमस्कार गरेर यो मुद्राको भित्र ठ्याक्क अड्ने निम्बा खाङ भन्नुभएको छ। लालर छाजन चागम, अनि यसलाई विभिन्न आकारहरूले बनाएको हुन्छ। विभिन्न आकार, यसको आकार भन्दा नि यसको आकार चाहिँ हेर्दाखेरि जट्टा हेर्दाखेरि विदेशीको टोपी जस्तो पनि एउटा झ्याम्टा जस्तो पनि देखिन्छ तपाईँहरूले। र यसमा चाहिँ यो दुईवटा गाँसिएर दुईवटा डोरीले यसरी गाँसिएको हुन्छ। अब यसले के जनाउँछ त, यो किन बजाएको हो भन्दाखेरि चाहिँ हामीले दानहरू गर्दाखेरि, सानोतिनो पुण्यहरू गर्दाखेरि अनि यसले चाहिँ फल चाहिँ एकदमै फराकिलो, भएको कारणले गर्दाखेरि यसको मुख सानो भए पनि अनि यसको बाहिर सानो आकार, सानो मुखबाट चाहिँ फैलिएर ठुल्ठुलो ठुलो भएको कारण के हो, हामीले सानो दान गरे पनि त्यसको फल बृहत भएको कारणले यो सानो आकारबाट चाहिँ यसरी यसरी फैलिएर ठुलो आकारमा त्यसरी भएको जनाउँछ भने अनि यो एकदमै बाक्लो छ, तपाईँहरूले देखिन्छ। बाक्लो किन भएको त भन्दाखेरि धर्म अथवा अमिष दान भनिन्छ अथवा भोग्य वस्तु दान, भोग्य वस्तुहरू दान गर्दाखेरि अनि प्राणीहरूलाई, सम्पूर्ण प्राणीहरूलाई तृप्त बनाएर अक्षय कहिले पनि नसकिने पुण्य हामीले प्राप्त हुने भएको कारणले अनि सानो सानोबाट सुरु भएर यहाँ आकार चाहिँ ठुलो हुँदै गएको छ, तपाईँहरूले देखिन्छ। र यो बाक्लो भएको कारण पनि त्यो हो, अक्षय पुण्य, कहिले पनि नसकिने पुण्य हामीले प्राप्त हुने कारणले हामीले सुर पूजा गर्दाखेरि होस्, चाहे यो छुतोर खोलाको छेउमा गएर हामीले एउटा छुतोर भन्ने पूजा गरिन्छ, त्यो गर्दाखेरि होस्, यसको सेवन भएको कारण चाहिँ त्यो हो। अब यो अलिकति यहाँ यसरी चुङ्से दिरुवा भन्नुपर्छ, यो चाहिँ अलिकति फुलेको छ यहाँबाट। अब यसले के जनाउँछ त भन्दाखेरि थेजङ्गी रिगी नेपाल लाकबर सेबे दोङ्गी तोवा चुङ्से दिरुवा, महायानको वंश अथवा महायानको कुलको शक्ति चाहिँ विशेष रूपमा जागरण हुनको लागि चाहिँ अनि हामीले यो अलि फुलेको, यो अलि निस्केको जस्तो भएर चुङ्से दिरुवा भनिन्छ यसलाई बोट भाषाबाट। अब यसले चाहिँ के जनाउँछ त भन्दाखेरि तपाईँ हाम्रो चित्त सन्ततिमा महायानको बोधिचित्तको भावना चाहिँ जागृत हुनुको लागि अथवा बोधिचित्तको शक्ति चाहिँ वृद्धि हुनुको लागि चाहिँ यो यसरी अलिकति फुलेको बनाएको हो। र तपाईँहरूले यहाँ एउटा मात्रै प्वाल देखिन्छ। यहाँ यो एउटा मात्रै प्वालले के जनाउँछ त भन्दाखेरि सिगो निसो मेबा उमेलम भनिन्छ। यो भनेको के हो त भन्दाखेरि शान्त हुने अथवा मुक्ति हुने एउटै द्वार, एउटै बाटो, एउटै मार्ग, त्यो चाहिँ के हो त? यो दुःखबाट मुक्ति पाउने, एउटा हामीले निर्वाण प्राप्ति गर्ने, एउटा हामीले परम सुख परम शान्त प्राप्त गर्ने चाहिँ एउटै द्वार, एउटै मार्ग चाहिँ के हो त भन्दाखेरि माध्यमिकाको मार्ग अथवा शून्यताको मार्ग। त्यही भएको कारणले यहाँ प्वाल चाहिँ एउटै राखेको कारण के हो त भन्दाखेरि हामीले सम्यक सम्बोधिको ज्ञान बने पनि, परम सुख बने पनि, मोक्ष बने पनि, निर्वाण बने पनि प्राप्त गर्नुको लागि एउटै मात्रै मार्ग छ। त्यो मार्ग के हो त भन्दाखेरि माध्यमिकाको मार्ग भएको कारणले एउटै मार्ग जनाउनुको लागि चाहिँ यहाँ प्वाल एउटा मात्रै राखिएको छ, यसमा दुईटामा एउटा एउटा प्वाल राखिएको छ। अब यहाँ तपाईँहरूले देखिन्छ रिमोनी भन्ने चाहिँ यहाँ दुई प्रकारको दर्शो तानिएको छ। यहाँ भित्र पनि दुईटा दर्शो, बाहिर पनि दुईटा दर्शो। अब त्यसले के जनाउँछ त भन्दाखेरि कर्म हेतुफलप्रति विश्वास गरेर हामी लाग्ने भएको कारणले गर्दाखेरि अनि यो यसरी दुईटा दर्शो देखिन्छ तपाईँहरूले। अब यसको उद्देश्य, यसको प्रयोजन चाहिँ के हो त भन्दाखेरि योगीहरूले, विशेष गरेर यो साधना गर्नेहरूले चाहिँ अनि छुजिन भनिन्छ, तपाईँहरूले पानीको खोलाको छेउमा गएर हाम्रो पहिला जुनको कर्मको ऋणहरू, कर्मको शेष अवशेषहरूलाई परिशुद्ध पार्नको लागि चाहिँ हामीले छुजिन अथवा सुरहरू पूजा गरिन्छ। त्यो बेलामा चाहिँ विशेष योगीहरूले अनि शून्यता र करुणाको भावना चाहिँ या मण्डल बेङ्गाङ अभेद रूपमा अथवा अलग नभएर करुणा र शून्यताको भावना साथमा राखेर अनि चार प्रकारको पाहुनाहरूलाई, जस्तै हामीले सुरु गर्दाखेरि होस् चाहे चोय गर्दाखेरि होस्, चार प्रकारको पाहुनाहरू हामीले राख्ने गर्छौँ। पाहुनाहरूलाई बोलाएर हामीले आमन्त्रण गरेर हामीले अर्पण गर्ने गर्छौँ। अब यसमा पनि सुरु र छुजिन अथवा छुतोर पूजामा पनि अनि करुणा र शून्यता चाहिँ अलग नभएर मनमा त्यस्तो भावना लिएर, त्यस्तो दृष्टि लिएर अनि कन्चोक शिष्य त्रिरत्न अनि सत्कारको पाहुना, यो एउटा पहिलो पाहुना भयो। दोस्रो गोम्बो यन्दिङकी ड्रेन्स, नाथ ज्ञानको पाहुना दोस्रो पाहुना, तेस्रो गेग्रिक लेन्छाकी डुन बाधाकुल ऋणको रिगडुक निन्जे डुन छ लोक करुणाको पाहुना। यी चार पाहुनाहरूलाई अनि बोलाएर आमन्त्रण गरेर अनि छेजे पूजा द्रव्यहरू अनि सकबा मेपे लोङचे नामखा जोदु मिदे ngosing ngakchik तिङ्सागी ढातुन छेबे टोनम nyesing छोक जोबा दाङ लेन्छा खोरु शाखुन जाङ तिङ्सागी ढा थोपा चम्गी युला nyejung लोकेवा सो फे पाउनु मेबा थोबो भन्नुभएको छ। यो भनेको के हो त भन्दाखेरि अघि भनेको जस्तै चार प्रकारको पाहुनाहरू, त्रिरत्न सत्कारको पाहुना कोन्जो सुजु डन, घोम्बो योन्दिगी डन, नाथ ज्ञानको पाहुना, गेरिक लेन्छाकी डन, बाधाहरू हाम्रो बाधा अर्चनहरू, हाम्रो कर्म ऋणको पाहुना अनि रिगडुक निङजीकी डन छलोगहरू करुणाको पाहुना। यो चार पाहुनाहरूलाई बोलाएर अनि पूजा द्रव्य अनाश्रव पूजा द्रव्यहरू अनि भोग्य उपभोग्य सामग्रीहरू अनि नामखा जोदुमिग्दे भन्नुभएको छ। जस्तै आकाश व्याप्त रूपमा असङ्ख्य रूपमा हामीले भावना गरेर अनि उहाँहरूलाई चढाएर त्यो सँगै हामीले यो तिङ्स्याग पनि बजाएर त्यसरी बजाएर मन्त्रहरू वाचन गरेर अनि त्यसरी हामीले चढाउँदाखेरि अनि पाहुनाहरू तृप्त भएर, पाहुनाहरू खुसी भएर, पाहुनाहरू तृप्त भएर अनि हामीले धेरै पुण्य सम्पन्न प्राप्त हुने र हामीमा भएको पहिला जुनीको ऋणहरू, जस्तै हामीले यो जुनीमा दुःख पाउने, रोग बिमार लाग्ने, त्यो सबै के हो त अरू मान्छेले बिना स्थितिमा हामीलाई दुःख दिने, नराम्रो शब्द बोल्ने, हाम्रो ऋण हाम्रो धन खाइदिने, त्योहरू सबै के हो पहिला हामी कर्म हेतु फलले विश्वास गर्ने भएको कारणले अनि पहिला पहिला जुनीको कर्म हेतु फलको यस्तो ऋणहरूले हामी दुःख पाइरहेको हुन्छ र त्यो ऋणहरू सबै चुक्ता भएर शाखुन जाङ भन्नुको अब जस्तै बाधा अर्चन भूत प्रेत होइन दुरात्माहरूले हामीलाई र हामीप्रति राखेको मनमा भएको रिस, छलोको प्राणीहरूले हामीप्रति राखेको मनमा भएको रिस राग ईर्ष्याहरू सबै शुद्ध भएर अनि तिङ्सा गिडा थियो बा गुलाङ येजुङ लोकेवास। अनि यो तिङ्साको आवाज सुन्ने बित्तिकै अनि उनीहरूको मनमा पनि वैराग्य उत्पन्न भएर, वैराग्य भनेको के हो त भन्दाखेरि हामीले बौद्ध धर्ममा सुरुमा प्रवेश गर्दाखेरि हामीलाई मनमा एकदमै दृढ वैराग्य चाहिन्छ, न्येजुङ भनिन्छ। वैराग्य भनेको के हो त भन्दाखेरि उदाहरण राख्यो भने त्यो ठाउँबाट मुक्ति हुने विचार, मुक्ति हुने सोच। जस्तै एउटा मान्छे चाहिँ जेलमा राख्यो भने उसलाई चाहिँ के सोच हुन्छ, यो जेलबाट कहिले मुक्ति हुन्छ, मुक्ति हुन पाए हुन्थ्यो भन्ने खालको एउटा सोच, एउटा भावना, त्यसलाई चाहिँ न्येजुङ वैराग्य भनिन्छ। त्यस्तो खालको वैराग्य उत्पन्न भएर अनि उनीहरू पनि मुक्ति पाउने त्यस्तो एकदमै धेरै पुण्य छ, असङ्ख्य पुण्य छ भन्नुभएको छ। अब यो चाहिँ अब यो तपाईँहरूले देख्ने गर्छौँ, यो तिङ्स्याग चाहिँ तपाईँहरूको आफ्नो आफन्तहरूको कोही बितेको बेलामा घेवामा हामीले खाना दिँदाखेरि पनि त्यो विज्ञान रूपी चित्तलाई हामीले बोलाएर यसरी खाना सुरहरू दिनेछौँ र यो आवाज सुन्ने बित्तिकै उनीहरूको मनमा वैराग्य उत्पत्ति हुने होइन। त्यसै गरेर यो आवाज सुन्ने बित्तिकै उनीहरूको मनमा एक प्रकारको शान्ति हुने, उनीहरूको कर्म क्लेश, यो भनेको एउटा शून्यताको आवाज हो भन्नुभएको छ। एउटा शून्य तिङ्साबाट निस्केको आवाज, यसले शून्यताको धर्मध्वनि पनि गुन्जाइरहेको हुन्छ र उनीहरूले सुन्ने बित्तिकै उनीहरूको मनमा बोधिचित्तको भावना उत्पत्ति हुने र त्यसै गरेर अघि भनेको जस्तो चार प्रकारको पाहुनाहरूलाई पनि तृप्त बनाएर अनि हामीलाई एकदमै पुण्य सम्भार प्राप्ति हुने र छलोको प्राणीहरूले उनीहरूको मनमा राखेको रिस राग ईर्ष्या डाह गमनहरू हामीप्रति राखेको सबै परिशुद्ध भएर अनि यो जुनीमा पनि हामीलाई सबै पहिला जुनीको कर्मको ऋणहरूबाट मुक्ति भएर रोग बिमार कम हुने अनि हामीमा शान्ति आउने, हामीले मनले चिताएको सम्पूर्ण कामना पुरा हुने र अन्त्यमा गएर हामीलाई बोधि ज्ञानको लाभ हुने त्यस्तो खालको पुण्यहरू धेरै छ। र आज म तपाईँहरूलाई जानकारी दिन खोजेको चाहिँ के हो त यो तिङ्स्यागको बारेमा। तपाईँहरू बुद्धिस्ट हो, घरमा यसरी पूजापाठ गरिन्छ अथवा तपाईँहरूले छोपाहरू चढाउँदाखेरि देखेको हुन्छौँ र यसको नाम चाहिँ तिङ्स्याग राखेको कारण के हो त भन्दाखेरि तिङ, यसको आवाज चाहिँ तिङ भनेर लामो समयसम्म गुन्जेर बसेको कारणले गर्दाखेरि तिङ्स्याग, तिङ सेबे टा स्याक्से ढाक्बे न तिङ्स्याग भनेर चाहिँ बोट भाषाबाट है तिङ्स्याग भनेर नाम त्यसो राखिएको। यो चाहिँ एकदम आवश्यक छ तपाईँहरूको घरमा राख्दाखेरि पनि। अनि हामीले अष्टपूजाहरू यसरी आफ्नो देउता थानमा हाम्रो छेसमा राख्दाखेरि अनि लास्टमा अष्टपूजाको आठौँ स्थानमा चाहिँ तपाईँहरूले अनि यो तिङ्स्याग राखे पनि हुन्छ अथवा तपाईँहरूले सानो शङ्खहरू राखे पनि हुन्छ। यो चाहिँ के हो त भन्दाखेरि तथागत बुद्ध बोधिसत्वहरूलाई एउटा ध्वनिको पूजा, ध्वनि अर्पण। हस् त, धन्यवाद। तपाईँहरूले छोटो जानकारी पाउनुभयो होला। यो चाहिँ कहिलेबाट सुरु भएको? टिबेटमा ढोकमी लोचावा नाम गरेको एउटा दोभाषी पाल्नुभएको थियो। उहाँको समयकालबाट चाहिँ यसको प्रथा, यो तिङ्स्याग बजाउने प्रथा चाहिँ त्यहाँबाट सुरु भएको। तिङ्स्याग बजाउने प्रथा चाहिँ त्यहाँबाट सुरु भएको हो। हस् त, धन्यवाद। मलाई आशा छ तपाईँहरूले जहाँसम्म यो तिङ्स्यागको बारेमा थोरै भए पनि एउटा जानकारी पाए कि भन्ने आशा लिएको छु। हस् त, धन्यवाद। अनि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र सेयर गर्न नभुल्नुहोला। र फेरि पनि बौद्ध धर्म सम्बन्धी विभिन्न विषयहरू लिएर फेरि पनि आउने जमर्को गर्दै आजलाई यहीँ बिदा चाहन्छु। धन्यवाद। टासी देलेक।